धरान नगरपालिकामा हर्क साम्पाङ सत्तामा हुनुहुन्छ।
ओहो।
उहाँको चाहिँ गल्ती कसरी भेटौँ र उहाँलाई चाहिँ त्यही गल्तीमा चाहिँ पछाडि पारौँ भन्ने हो। उहाँ दलहरूमा चाहिँ के हुन्छ भने निर्देशन, माथिदेखि निर्देशन हुन्छ, अब आफ्नो विवेक प्रयोग गर्न पाउँदैन। तिनीहरूले किन विवेक प्रयोग गर्न पाउँदैनन् भन्दाखेरि पार्टीको व्हिप जारी हुन्छ।
ओहो।
अब समग्र एउटा मेयरको विरोध गरे नगरेर चाहिँ आफ्नै पार्टीको चाहिँ विरोध गरे जस्तो म चाहिँ ठान्छु। किनभने त्यो विरोध गरिसकेपछि जनतामाझ अलोकप्रिय भएर गएका छन्। केन्द्र सरकारले त आफ्नो जनप्रतिनिधि नभइसकेपछि त फाल्तु जनप्रतिनिधिले पेल हर्क साम्पाङ र बालेन शाहबाट चाहिँ स्पष्ट अहिले भएको छ कि स्थानीय प्रत्यक्ष प्रणालीमा चाहिँ निर्वाचित व्यक्तिको शक्ति, क्षेत्र अधिकार कति हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ छर्लङ्ग पार्नुभएको छ। त्यसमा चाहिँ धेरै म खुसी छु। पार्टीले टिकट दिएको हुन्छ, त्यही पार्टीको चाहिँ जिउ हजुरी गरेर चाहिँ अब अगाडि बढ्नु छ। उहाँहरूले चाहिँ त्यो गर्नु पनि चाहेर पनि गर्नु सक्नु पनि हुन्न, चाहेर पनि गर्नु पनि हुन्न। मलाई दुई चारजना नेताहरूको चाहिँ कारणले गर्दाखेरि यो चाहिँ असफल बनाउन खोजिएको, यसलाई चाहिँ असफल बनाएको के भन्दाखेरि पनि यसम्यान, उनीहरूको यसम्यानहरू हुन्।
भनेपछि
गल्ती गरे पनि नगरे पनि उनीहरूलाई थाहा पनि हुँदैन। ल यसो गर्नुपर्छ हुन्छ हुन्छ। अब प्रत्यक्ष प्रणाली भएको भए यो विदेशीहरूको हस्तक्षेप, विदेशीहरूको चाहिँ इसारामा चल्नु पनि पर्ने थिएन। आफ्नै तरिकाले चाहिँ राज्य सत्ता सञ्चालन गर्न पाउँथ्यो नि त। त्यो पनि।
सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। सदा झैँ आज हामीले विभिन्न पृष्ठभूमिमा रहनुभएका व्यक्तित्व जीवहरूलाई हामीले यहाँहरूमाझ प्रस्तुत गरि नै रहेका छौँ। आज फरक धारको एकजना व्यक्ति हामी तपाईँहरूमाझ ल्याउँदैछौँ र म धारापानी अनलाइन मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस्।
नगेन्द्र राई, म साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 धनकुटा।
आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ?
म आजभोलि गाउँघरतिरै विशेष गरेर सामाजिक कामहरूमै म व्यस्त छु।
सामाजिक कामहरूमा व्यस्त हुनुहुन्छ। पहिलो कुरो त हजुर साँगुरीगढी गाउँपालिकाको रहनुभयो, यो विष्णु पादुकाको नजिकै पर्दछ साँगुरीगढी गाउँपालिका, जुन चाहिँ अहिले वार्ड नम्बर 9 र वार्ड नम्बर 20 धरानको एउटा सिमानाको केन्द्रबिन्दु पनि पर्दछ र जहाँ चाहिँ धरान उपमहानगरपालिकाले भर्खरै बेसार फ्याक्ट्री सञ्चालनमा ल्याएको छ।
हजुर, 20। हजुर,
यो बेसार फ्याक्ट्री त्यहाँ सञ्चालन आइरहँदाखेरि विशेष गरी ती साँगुरीगढी आसपासका र विष्णुपादुका क्षेत्र आसपासमा के कस्तो कृषकहरूलाई चाहिँ विशेष गरेर लाभ हुने देखिन्छ?
यो त अब बेसार फ्याक्ट्री खोलिसकेपछि प्रत्यक्ष कृषकहरूलाई चाहिँ फाइदा छँदैछ, तर उत्पादनमा चाहिँ कृषकहरूलाई चाहिँ जोड दिनु पर्यो भन्ने मेरो चाहिँ मान्यता हो। अब त्यहाँ बेसार फ्याक्ट्री खोलिसकेपछि त्यसको बजारीकरण होला, त्यसको चाहिँ अब देशव्यापी रूपमा चाहिँ त्यसको बजारीकरण, त्यसपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ बजारीकरण भइदियो भने राज्यले र यो सरकारले चाहिँ त्यसको चाहिँ अब बजार व्यवस्थापन गरिदियो भने त्यहाँको उत्पादनले जस्तै साँगुरीगढी 9-10 र यता धरान 20 बाराछत्र 1ले पुग्दैन, त्यहाँको उत्पादनले पुग्दैन। त्यहाँ चाहिँ सम्पूर्ण कृषकहरूले चाहिँ बेसार उद्योग सञ्चालनको लागि र आफ्नो आर्थिक वृद्धि गर्नको लागि बेसार खेतीमा चाहिँ लाग्नुपर्छ। र अब मलाई लाग्छ यो बेसार फ्याक्ट्री खोलिसकेपछि बेसारको भाउ चाहिँ अहिले बजारमा चलिरहेको भन्दा चाहिँ केही राम्रो भाउ पाउँछ भन्ने मलाई चाहिँ लागेको छ। र त्यो बेसार फ्याक्ट्री खोल्नुमा चाहिँ धरान नगरपालिका विशेष गरेर हर्क साम्पाङको पहललाई चाहिँ म राम्रो ठानेको छु। अब यसरी नै आफ्नो कच्चा पदार्थहरूलाई चाहिँ अब देशव्यापी तथा वैदेशिक क्षेत्रमा पनि यसलाई चाहिँ प्रवर्धन गरियो भने कृषकहरूले चाहिँ पूर्ण लाभ लिन सक्नेछन् भन्ने मेरो चाहिँ विचार छ।
भनेपछि त्यहाँ बेसार फ्याक्ट्री जहाँ खोलिसकियो, सञ्चालन पनि भइरहेको अवस्था छ अहिले। र जुन हाम्रो विगत लामो समयदेखि आहाले लगायत यी विष्णुपालुका आसपासबाट चाहिँ कच्चा पदार्थ बेसारहरू चाहिँ मङ्गलबारे ल्याउनु पर्ने एउटा बाध्यता थियो। त्यो बेसार फ्याक्ट्रीमै बिक्री वितरण भइरहेको छ भन्ने पनि कुराहरू आइरहेका छन्। तपाईँहरू त्यहाँ आफै कृषक हुनुहुन्छ, त्यहाँका बेसारहरू अहिले तपाईँहरू फ्याक्ट्रीमा बेचबिखन गरिरहनु भएको छ कि मङ्गलबारेतिर त्यहाँका कृषक दाजुभाइहरूले के भन्दै हुन्छ?
अब अहिले हालसालै चाहिँ भर्खरै सुरु भएको हो। त्यो बेसारको अहिले सिजन पनि होइन, बेसार जति स्टक गरेकाहरूले चाहिँ त्यही बेचेका होलान्। हाम्रोतिरको चाहिँ अब सिजनमै बेचिसक्छन्। अब आउने सिजनमा चाहिँ सायद मङ्गलबारे धरान आएर चाहिँ त्यो व्यापारीहरूको एकाधिकार रूपमा चाहिँ जुन भाउ निर्धारण गर्ने त्यो सिस्टम छ, त्यसलाई चाहिँ तोडेर चाहिँ अहिले चाहिँ अब कृषकहरूलाई चाहिँ राम्रै भाउ पाउँछ भन्ने मलाई चाहिँ आशा छ।
भनेपछि जुन अहिले नेपालको पछिल्लो हिसाबमा विशेष गरेर अहिले कल कारखानाहरू बन्द भइरहेको सन्दर्भ छ एकातिर, र कल कारखाना बन्द भइरहँदाखेरि मेयर हर्क साम्पाङले जुन धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को शीर्षे भन्ने ठाउँमा बेसार फ्याक्ट्री खोल्नुभयो र यही बेसार फ्याक्ट्रीको विषयमा पनि केही राजनीतिक दलका प्रबुद्ध व्यक्तित्वज्यूहरूले विरोध गरिरहनु भएको छ। यस विषयमा तपाईँको विश्लेषण के रह्यो?
यो त अहिलेको मात्र होइन, पहिल्यैदेखिको यो रोग हो। एउटा सरकारले चाहिँ योजना बनाउने, अर्को सरकार आएपछि त्यसलाई चाहिँ भट्काउने र यो एकले अर्कालाई चाहिँ अगाडि बढ्न नदिने प्रवृत्ति हो। यो चाहिँ रोग ठुलो दलहरूदेखि लिएर सानो अहिले चाहिँ गाउँ सहरदेखि चाहिँ केन्द्रसम्म चाहिँ यो रहेको छ। यसलाई चाहिँ अब सामान्य नै ठान्नुपर्छ। अब यो जुन उनीहरूले चाहिँ विरोध गर्ने प्रणाली हो, अब यो चाहिँ अब जसरी पनि अगाडि बढ्न नदिने प्रपञ्च नै हो। अब अहिले त धरान नगरपालिकामा हर्क साम्पाङ सत्तामा हुनुहुन्छ, उहाँको चाहिँ गल्ती कसरी भेटौँ र उहाँलाई चाहिँ त्यही गल्तीमा चाहिँ पछाडि पारौँ भन्ने हो।
ओहो,
उहाँ अगाडि नै बढ्नुभयो भने त आगामी दिनहरूमा चाहिँ नयाँ जुन उहाँहरू पनि अगाडि बढ्न चाहनुहुने धरानको नगरपालिकाको अब पदाधिकारी हुन चाहनेहरूले त अब त्यो मौका मिल्दैन। अब त्यही कारणले गर्दा विरोध गर्नु त उहाँहरूको चाहिँ एउटा चाहिँ धर्म हो भन्छु म चाहिँ।
भनेपछि हजुरले ठ्याक्कै भनिरहँदाखेरि यो धरान लगायतका देशको विभिन्न ठाउँहरूमा विकासका कामहरू नयाँ ऊर्जाशील युवाहरू, नयाँ ऊर्जाशील व्यक्तिहरू आएर केही गर्न चाहन्छन् र पुरानै दलका साथीहरूले एउटा विरोध गर्ने प्रविधि भनेको यो विशेषतः एउटा पुरानै प्रविधि भन्नु खोज्नु भयो होइन?
हजुर, अब यस्तो हो, अब विकास भन्ने त निरन्तर चलिरहने प्रक्रिया हो। यो समयको गतिसँगै विकास त चलिरहेको छ, तर यो विकासले चाहिँ कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने सवालमा चाहिँ व्यक्ति विशेषले पनि भर पर्छ। अब यो त कुनै जनप्रतिनिधि नहुँदाखेरि पनि अलिअलि काम त हुने नै हो, यो त चलिरहने हो। तर यसमा चाहिँ को आउँदाखेरि कसले चाहिँ कति काम गर्छ भन्ने कुरा उहाँहरूको चाहिँ गतिविधिले थाहा हुने कुरा हो। अब कुनैले चाहिँ अब आफ्नो व्यक्तिगत विचार अनि आफ्नो विवेक प्रयोग गरेर चाहिँ अगाडि बढाउँछ। कुनैले चाहिँ अब माथिको निर्देशन, अब जस्तै दलहरूमा चाहिँ के हुन्छ भने निर्देशन माथिदेखि निर्देशन हुन्छ, अब आफ्नो विवेक प्रयोग गर्न पाउँदैन। तिनीहरूले किन विवेक प्रयोग गर्न पाउँदैनन् भन्दाखेरि पार्टीको व्हिप जारी हुन्छ। अब कसैले चाहिँ आफ्नै पार्टीको मान्छेले चाहिँ गल्ती गरेका छन्, त्यसले जोगाउनै पर्ने प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि पनि चुप लागेर बस्नुपर्ने हुन्छ। आफूले आफ्नो क्षमता भएर पनि त्यो आफ्नो क्षमता प्रस्तुत गर्न पाउँदैन। तर स्वतन्त्र व्यक्तिहरूमा चाहिँ सबै आफै निर्णय गर्ने भएकोले गर्दाखेरि आफ्नो सबै विचारहरू, आफ्नो विवेकहरू प्रयोग गर्न पाउँछ, कसैको रोकटोक हुँदैन। तथापि धरानमा चाहिँ धेरै यस्तो प्रवृत्ति पनि देखियो कि अब आफ्नो विवेक प्रयोग हुँदा गर्दा गर्दै पनि धेरै दलहरूले चाहिँ अब विरोध गरेको देखियो। त्यो चाहिँ समग्र एउटा मेयरको विरोध नगरेर चाहिँ आफ्नै पार्टीको चाहिँ विरोध गरे जस्तो म चाहिँ ठान्छु। किनभने त्यो विरोध गरिसकेपछि जनतामाझ अलोकप्रिय भएर गएका छन्। उनीहरूले चाहिँ जनताहरूलाई चाहिँ चिड्याउने काम गरे जस्तो मलाई चाहिँ लाग्छ।
ए, भनेपछि जसले विरोध गर्दै हुन्छ उहाँ विरोध गर्ने व्यक्तिहरू जो दलमा हुनुहुन्छ उहाँहरूले आफ्नै दललाई चाहिँ
आफ्नै आफैलाई चाहिँ अब विरोध गरे जस्तो हो क्या।
एउटा अनपपुल्यारिटी बनाइरहनु भएको छ भन्ने हजुरको निष्कर्ष।
हो, त्यही त मेरो निष्कर्ष चाहिँ त्यही।
अब अहिले विशेष गरेर धरानको प्रगतिहरू भइरहेका छन्। मेयर हर्क साम्पाङको जुन संयोजकत्वमा हरेक कामहरू भइरहेका छन्, जफाबार, लागु पदार्थ दुर्व्यसन, श्रमदान लगायतका विभिन्न कामहरू भइरहेका छन्। तथापि पनि अहिले विशेष गरेर धरान उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकालाई चाहिँ केन्द्र सरकारले निकै नै दबाब दिएको पनि धेरै मिडियाहरूमा हामी देख्छौँ र हजुरहरूले पनि त्यो अनुसरण गर्दै आइरहनु भएको कुरा हो। र खासमा यो किन के भइरहेको छ?
यो त उनीहरूले केन्द्र सरकारले त आफ्नो जनप्रतिनिधि नभइसकेपछि त फाल्तु जनप्रतिनिधिलाई पेल्ने नै हो नि त। उनीहरूको त प्रवृत्ति त्यसो छ, अघि नै मैले भनिसकेँ। अब जनताबाट अनुमोदित भएर चाहिँ निर्वाचित जनप्रतिनिधि भनेको साझा हुनुपर्ने, तर यहाँ चाहिँ नेपालमा चाहिँ पार्टीको छ क्या। अब जस्तै नेपाली काङ्ग्रेसबाट जितेको जनप्रतिनिधि छ भने त्यो साझा हुनुपर्ने, त्यो जितिसकेपछि। तर त्यो पार्टीले चाहिँ निर्देशन गर्छ, पार्टीले चाहिँ जे जे चाहिएको हुन्छ त्यही त्यही काम गर्न लाउँछ। अनि यहाँ त अब स्वतन्त्र धरान र हाम्रो के अरे काठमाडौँ त स्वतन्त्र व्यक्तिहरू चाहिँ निर्वाचित हुनुभएको छ। उहाँहरूलाई चाहिँ बजेट दिइयो भने, त्यहाँ विकास भयो भने उनीहरूकै नाम चल्छ भनेर पनि अब आगामी दिनहरूमा चाहिँ बजेट नदिने, हामी नहुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने देखाइदिन्छु भन्ने हिसाबले पनि बजेटहरू नदिएको हुनसक्छ होइन।
हजुर।
अब त्यही कारणले गर्दाखेरि चाहिँ अब केन्द्र सरकारले चाहिँ हेपिरहेको अवस्था छ। तर स्थानीय सरकारको अधिकार क्षेत्र कति छ भन्ने कुरा चाहिँ मेयर हर्क साम्पाङ र बालेन शाहबाट चाहिँ स्पष्ट अहिले भएको छ कि स्थानीय प्रत्यक्ष प्रणालीमा चाहिँ निर्वाचित व्यक्तिको शक्ति क्षेत्र अधिकार कति हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ छर्लङ्ग पार्नुभएको छ। त्यसमा चाहिँ धेरै म खुसी छु, किनभने धेरै हाम्रा चाहिँ जनप्रतिनिधिहरू निर्वाचित हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्न पाएको छैन, आफ्नो अधिकार युज गर्न पाएको छैन। उनीहरूले चाहिँ आफ्नो अधिकार लाई चाहिँ कुण्ठित भएर चाहिँ बस्नु परेको छ। त्यस्तो अवस्थाहरू छ। तर उहाँहरूले चाहिँ देखाइदिनु भएको छ, सारा नेपालीको आँखा खुल्ला गरिदिनु हो कि स्थानीय सरकारको क्षेत्र अधिकार, शक्ति अनि प्रत्यक्ष प्रणालीबाट निर्वाचित भएको व्यक्तिको चाहिँ शक्ति कति हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले छर्लङ्ग पारिदिनु भएको छ। यो चाहिँ सबै जनप्रतिनिधिले चाहिँ युज गरेको खण्डमा चाहिँ राम्रै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। तर पार्टीबाट निर्वाचितले त त्यो गर्न सक्दैन, किनभने उहाँहरू चाहिँ त्यही पार्टीले टिकट दिएको हुन्छ, त्यही पार्टीको चाहिँ जिउ हजुरी गरेर चाहिँ अब अगाडि बढ्नु छ। उहाँहरूले चाहिँ त्यो गर्नु पनि चाहेर पनि गर्नु सक्नु पनि हुन्न, चाहेर पनि गर्नु पनि हुन्न, मलाई चाहिँ लाग्छ।
भनेपछि पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले जतिसुकै राम्रो भिजन ल्याउनु भए पनि पार्टीभित्रै एक प्रकारको गुट उपगुटबाट नै खुट्टा तान्ने प्रविधि पनि हाबी भइ नै रहेको अवस्था छ।
खुट्टा तान्ने प्रवृत्ति हुन्छ। हजुर,
साथसाथै पार्टीभित्रको जति पनि नेताहरू सबै नराम्रा छन् भन्ने पनि होइन, सबै राम्रा छन् भन्ने पनि होइन, कतिपय राम्रा नेताहरूलाई पनि पेन्डुलम बनाइरहेको अवस्था पनि छ।
होइन छ त, यो त देखिरहेछौँ त। अहिले राज्य सत्तामा भएका चाहिँ गुट उपगुटकै कारणले गर्दाखेरि चाहिँ आफ्नो गुटकोलाई मात्रै मन्त्री बनाउने अनि विभिन्न क्षेत्रमा चाहिँ नियुक्ति दिने अनि टिकट दिने, अब समानुपातिकमा चाहिँ आफ्नै मान्छेलाई मात्रै चाहिँ अगाडि बढाउने अनि आफ्नै घरका एका घरका चाहिँ बुढाबुढी अबमा चाहिँ सभासद हुने प्रचलन छ त।
यो प्रथाको अन्त्य कहिले होला, के छ?
यो त यो समानुपातिक प्रतिनिधित्व भनेर चाहिँ एउटा चाहिँ जनताले देखाएको एउटा चाहिँ संविधानले चाहिँ उल्लेख गरेको अनुसारले चाहिँ त्यो चाहिँ अब कि त यो कोटा नै हटाउनुपर्छ कि त यसलाई चाहिँ तोकिएका व्यक्तिहरूलाई नै चाहिँ प्रतिनिधि बनाएर चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। यसलाई चाहिँ संविधान संशोधन गरेर लानुपर्छ जस्तो लाग्छ।
भनेपछि संविधान संशोधन साथसाथै निर्वाचन आयोगको पनि केही धाराहरूमा संशोधन गरेर लानुपर्छ भन्ने।
संशोधन गरेर लानुपर्छ।
जस्तै अहिले संसदीय प्रणाली लगभग असफल भए जस्तो देखिन्छ।
संसदीय प्रणाली असफल बनाइएको चाहिँ हो, त्यो चाहिँ सफल हुन्थ्यो, तर केही अब नेताहरूको दुई चारजना नेताहरूको चाहिँ कारणले गर्दाखेरि यो चाहिँ असफल बनाउन खोजिएको हो, यसलाई चाहिँ असफल बनाइएको हो।
बनाइएको।
अब प्रदेश सरकारको क्षेत्र अधिकार कति हो भन्ने कुरा उल्लेख भयो, तर त्यो अधिकार अहिलेसम्म केन्द्रले दिनै सकेका छैन।
हो, सबै।
त्यस कारणले गर्दाखेरि पनि यो संविधानमा उल्लेख एकातिर छ, यहाँ व्यवहारमा प्रयोग अर्कोतिर छ। त्यही कारणले गर्दाखेरि हाम्रै ठुल्ठुला नेताहरूले चाहिँ यसलाई चाहिँ असफल बनाउनतिर लागेका हुन् र उनीहरूले चाहिँ आफ्नो सजिलोको लागि जस्तो अवस्थामा पनि यसलाई चाहिँ कार्यान्वयन गरेर संशोधन गरेर आफू बच्ने काम मात्रै गरिरहेका छ जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि अहिले ठ्याक्कै संसदीय अभ्यासले जुन संसदबाट निर्वाचित प्रधानमन्त्रीहरू भइरहेका छन्, अब तपाईँले अघि पनि भनिसक्नुभयो, यो चाहिँ जुन समानुपातिक ढङ्गले चाहिँ निर्वाचित भएर आउने संसदहरू, कतिपय संसदहरू यस्ता पनि छन् कि आफ्नो नामसम्म बताउन नसक्ने संसदहरू पनि मिडियामा छ्यापछ्याप्दै आइरहेका छन्।
हो,
ती संसदहरूलाई त केवल एउटा प्रधानमन्त्री हुनका लागि, मुख्यमन्त्री हुनका लागि एउटा भोटर्स मात्रै बनाइएको पनि देखिन्छ, होइन?
त्यो त स्वाभाविक हो, त्यो त पार्टीको एसमेनहरू हुन्। किनभने अहिले आइरहेछ नि नेपाली काङ्ग्रेसको कान्छाराम तामाङ हाम्रो के अरे उहाँहरूले खरो कुरा उठाइराख्नु भएको छ।
हो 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 हो।
उहाँहरू जस्तोलाई चाहिँ राख्यो भने त आफ्नो मनखुसीले आफ्नो एसमेन बनाउन सकिँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ बोल्नै नसक्ने, लेख्नै नसक्नेहरूलाई चाहिँ उनीहरूले समानुपातिकबाट चाहिँ तानियो भने चाहिँ उनीहरूले चाहिँ जे भन्दाखेरि पनि एसमेन, उनीहरूको एसमेनहरू हुन्। गल्ती गरे पनि नगरे पनि उनीहरूलाई थाहा पनि हुँदैन। ल यसो गर्नुपर्छ हुन्छ, हुन्छ, यसो गर्नुपर्छ, यहाँ चाहिँ साइन गर्नुपर्छ भन्दा हुन्छ भन्ने खालकोहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ अब कि त आफ्नो नातेदार, कि त पैसाले चाहिँ गएका हुन्छन्, कि त उनीहरू त्यही यसमेनको लागि मात्रै लिएर गएको हो क्या। त्यही कारणले गर्दाखेरि यो प्रतिनिधि अब अहिले संसदीय प्रणाली चाहिँ एकदम फेल भइसकेको अवस्था हो। यसलाई चाहिँ प्रत्यक्ष प्रणालीबाट चाहिँ कार्यकारीको चाहिँ जबसम्म यहाँ देशमा लागू हुँदैन तबसम्म यो धुलमुले सरकार चलि नै रहन्छ। यो दुई चारजना नेताहरूले चाहिँ चलाइ नै राख्छ। जनता चाहिँ अब यस्तै हो, हामीले त के गर्न सक्छौँ र हेर्ने र बोल्ने मात्रै हो। हाम्रो कुरो सुन्ने पनि हुनेवाला कोही छैन। हाम्रो त्यो क्षेत्रमा चाहिँ पुग्ने पनि होइन, हाम्रो कुराहरू पनि सुन्नेवाला छैन कसैले पनि।
भनेपछि अब लगभग यो अन्तिम पिरियडमा म यहाँलाई भन्दैछु, जुन चाहिँ मेयर हर्क साम्पाङ र बालेन शाहले विशेष गरी जोडे गरिरहनु भएको छ। अहिले कार्यकारी प्रणालीबाट नेपालको राष्ट्रपति प्रमुख, प्रधानमन्त्री पनि प्रमुख हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेछन्। उहाँहरूको एजेन्डा कस्तो लाग्छ यहाँलाई?
यो त राम्रो हो नि। राष्ट्रपति र प्रधानमन्त्री मात्रै नभएर मन्त्रीहरू जति हुन्छ नि सबै कार्यकारी हुनुपर्छ भन्ने मेरो त जनमान्यता छ। सबै कार्यकारी प्रत्यक्ष चाहिँ जनताबाट निर्वाचित भयो भने चाहिँ उनीहरूले चाहिँ 5 वर्षको लागि चाहिँ मान्यता पाउने हो। तिनीहरूले चाहिँ 5 वर्षमा गर्नेले राम्रै काम गर्छ, गरेनन् भने तिनीहरू फेरि जनताबाटै चाहिँ पराजित भएर जान्छन् भन्ने मेरो चाहिँ धारणा हो।
जसले काम गर्छ अनुमोदित भएर जान्छन्, जसले काम गर्दैन पराजय भोगेर जान्छन् भन्ने कुरा हो तपाईँको।
हजुर, जान्छन्। जो चाहिँ अब राम्रो काम गरेर जान्छ फेरि चाहिँ जनताबाट अनुमोदन भएर चाहिँ फेरि चाहिँ सत्तामा पुग्छन्। त्यसरी गरियो भने चाहिँ ठिक हुन्छ। नभए चाहिँ यो दुई चारजना नेताहरूले चाहिँ आफ्नै मनमानीले चाहिँ चलाइरहेको हुन्छ। यो अब प्रत्यक्ष प्रणाली भएको भए यो विदेशीहरूको हस्तक्षेप, विदेशीहरूको चाहिँ इसारामा चल्नु पनि पर्ने थिएन। आफ्नै तरिकाले चाहिँ राज्य सत्ता सञ्चालन गर्न पाउँथ्यो नि त। त्यो पनि छैन। अब नेपालमा त अब कुनै मन्त्रीमण्डल गठन गर्नु पर्यो भने, कुनै काम गर्नु पर्यो भने अब विदेशी शक्तिलाई चाहिँ गुहार्नु पर्ने, सोध्नु पर्ने यस्तो चाहिँ परिस्थिति रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी पछाडि पनि परेका छौँ। अब उनीहरूको नै बाध्यता होला। अब फेरि नेपाली सबै गरिब, अब त्यसमा पनि सबै लोभी छौँ, अब पैसामा चाहिँ सबै बिक्ने। त्यही कारणले गर्दाखेरि पनि यो हाम्रो संसदीय प्रणाली चाहिँ सिर्फ दुई चारवटा ठुला पार्टीका नेताहरूको लागि मात्रै राम्रो भएको छ, अन्यथा सबैको लागि चाहिँ यो चाहिँ घाटा नै छ।
ल, हजुरले आफ्नो महत्त्वपूर्ण विचार र संवाद हामीसँग गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।